नमस्कार, म अनिता थापा हजुरहरू समक्ष म एउटा कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ ड्रग्स अनि आमा बाउ। अनि यस कविताको कवि हुनुहुन्छ कवि बिशोर राई आश्रय। छोरालाई हिजो फेरि रिहाबमा पठायो रे, अलिअलि थुपारेको बाकसको पैसा तिरेर पठायो रे। धनमती र सूर्यमानको एउटै छोरा, ईश्वरलाई माग्दा माग्दा पाएको छोरा। धनमती र सूर्यमानको एउटै छोरा, ईश्वरलाई माग्दा माग्दा पाएको छोरा। सुन्दर सपना र बुढेसकालको लाठी, जीवन र मृत्युको बीचमा लम्पसार छ आज त्यो छोरा। चियाबारीको सस्तो हाजिरामा जीवन धान्ने, खाई नखाई छोरालाई पढाउने। चियाबारीको सस्तो हाजिरामा जीवन धान्ने, खाई नखाई छोरालाई पढाउने। धनमती र सूर्यमानको मन डरेको छ आज, मुटुभित्र क्रोधनका क्रन्दनहरू भरिएको छ आज। छोरा सुत्ने कोठाभरि मादक पदार्थको सामग्रीहरू छरिएको छ आज। अब कसलाई दोष दिने सोच्छन् सूर्यमान, अब कसरी मान्छे बनाउने सोच्छन् धनमती। अब कसलाई दोष दिने सोच्छन् सूर्यमान, अब कसरी मान्छे बनाउने सोच्छन् धनमती। बाउआमा चियाबारीको काममा व्यस्त, छोरा भने आफ्नै धुनमा मस्त। बाउआमा चियाबारीको काममा व्यस्त, छोरा भने आफ्नै धुनमा मस्त। छैन उसलाई कसैको वास्ता, कसलाई दिने देखरेख, कसलाई दिने दोष, सोच्छन् धनमती र सूर्यमान घरको बरान्डामा झुक्रिएर दुवै। त्यो छोरालाई दुईपल्ट भो रिहाबमा पठाएको, हल्ला फैलिन्छ गाउँघरभरि। सुनेर सूर्यमानको शिर ढल्छ, धनमतीको मनभित्र आमा हुनुको गर्व र खुसीहरू जल्छन्। दुवैको बुढेसकालको लाठी भाँचिन्छ, सुन्दर सपनाहरू मनभित्रै मासिन्छ। दुवैको बुढेसकालको लाठी भाँचिन्छ, सुन्दर सपनाहरू मनभित्रै मासिन्छ। कुन अपराधको फल हो भगवान, अपराध बोध गराइदेऊ, प्रश्न गर्दै मूर्छित बन्छन् दुवै। तर पनि कता कता झिनो आशाहरूमा बाँचिरहेछन् धनमती र सूर्यमान। छोरा सुध्रेर आउँछन् कि, छोरा मान्छे बनेर आउँछ कि, छोरा सुध्रिएर आउँछ कि, छोरा मान्छे बनेर आउँछ कि भन्दै मनभित्र आशाका हजारौँ हजारौँ ससाना टुकीहरू जलाइरहन्छन्, जलाइरहन्छन्, जलाइरहन्छन्।